स्वागत छ दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित www.kapardanline.com मा कार्यक्रम मेरो नगरमा आज हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। स्थानीय क्षेत्रका विविध गतिविधिहरू उठाउने क्रममा र सामाजिक र राजनीतिक विविध प्रसङ्ग र विषय उठाउने क्रममा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा नेपालको राष्ट्रिय राजनीति र ओखलढुङ्गा जिल्लाको राजनीति र जिल्लाका गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, जो 2070 सालको निर्वाचनमा ओखलढुङ्गा जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो भने 2074 सालको निर्वाचनमा पनि उहाँ प्रत्याशी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
म 70 साल पछाडिको त्यो संसद सम्झिरहेको छु, तपाईँको गतिविधि पनि सम्झिरहेको छु। अहिले कतिको मिस गरिराख्नु भएको छ संसद?
म आफूलाई त त्यो स्वाभाविक हो, राजनीति गर्ने मान्छेहरूलाई त्यो फिल भइहाल्छ। तर जनता र अन्य मान्छेहरूले पनि काहीँ कार्यक्रममा जाँदाखेरि सम्झेको देख्दा म आफूलाई त्यो त सामान्य फिलिङ भइहाल्छ। जल्दा बल्दा इस्युहरू अहिले पनि संसदमा धेरैहरू छन्। यो चाहिँ इस्यु पब्लिकका इस्युहरू उठाइदिए हुन्थ्यो, जसले उठाए पनि, यसले त्यसले भन्ने छैन, जसले उठाइदिए पनि हुन्थ्यो भन्ने भावना चाहिँ लाग्दो रहेछ।
यो किन मैले प्रश्न गरेँ भने त्यो बेला पनि एन्टी करेन्ट आफ्नै सरकार हुँदा पनि विविध चासोका विषयहरू उठाउनुहुन्थ्यो तपाईँले।
पार्लियामेन्ट भनेकै के हो भन्नुहुन्छ?
अहिले चाहिँ यस्तो समयमा काङ्ग्रेसको आवाजहरूलाई अलि बढी उठाउनु पर्ने बेलामा आफू नहुँदाको अवस्था भएको भए भन्ने चाहिँ लाग्छ होला।
त्यो डेफिनेटली। तर पार्लियामेन्ट भनेको के हो भन्नुहुन्छ भने सच्चा पार्लियामेन्टेरियनहरूले सरकारको बारेमा व्हिप लागेभन्दा बाहेक, पार्टीबाट निर्वाचित भएको सांसदले पार्टीको व्हिपभन्दा बाहेक जनरल इस्युमा सरकारले गरेका नराम्रा काम छन् भने पनि त्यो उठाउनु पर्दछ। मलाई अहिले याद छ, मैले पहिलोचोटि उठाएको संसद त्यतिखेर संविधान सभा थियो। एउटा कार्ड बोकेर हिँडेका थियौँ हामीले। 2064 सालमा संविधान सभा निर्माण भएपछि त्यो कार्डमा संविधान सभा नेपाल, संविधान सभा 2064 भनेर लेखिएको रहेछ। 70 सालमा पनि सबैले त्यही आइडेन्टिटी कार्ड बोकेर हिँड्दा रहेछन्। अनि 70 सालमा पनि संविधान सभा 2070 लेखेको कार्ड रहेछ, फोटो टाँसिँदो रहेछ, पार्टीको नाउँ हुँदो रहेछ, अरू केही छैन। यसो हेर्छु यहाँ देशमा त ल यो काङ्ग्रेसको रहेछ, एमालेको रहेछ, नेपालकै रहेछ भनेर कसैले चिल्लाए। म विदेशमा गएर म पार्लियामेन्टेरियन मेम्बर हुँ, संविधान सभा सदस्य हुँ भन्दा तेरो आइडेन्टिटी कार्ड खोइ भन्दा देखाउँदा कुन देशको होस् भनेर सोध्यो भने के भन्ने?
कार्डमा देशको नामै थिएन।
थिए, छँदै थिएन। र 4 वर्षसम्म त्यो तपाईँको प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, निलाम्बर आचार्य, गिरिजाप्रसाद कोइराला, गगन थापा जति पनि चर्चित मान्छेहरू हुनुहुन्थ्यो त्यतिखेरका, कृष्णबहादुर महरादेखि सबैले त्यही कार्ड बोक्नुभयो र कहिल्यै पनि कुन देश कुन देशको म सांसद हुँ, कहाँबाट यो कार्ड वितरण भएको छ, किन लेखिएन भन्ने आवाज उठाउनु भएन। सायद पहिलो काम मैले त्यहाँबाट सुरुवात गरेँ। नेपालको आइडेन्टिटी संसदभित्र मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्डमा राख्नका लागि पहल गरेँ र त्यसपछि जति पनि कार्डहरू निर्माण भए संसदमा, त्यसरी नेपाल संविधान सभा 2070 अनि नेपाल अनि संसदीय संविधान सभा मात्रै होइन, व्यवस्थापिका संसद नेपाल भनेर अनि कार्डहरू निर्माण गर्न लागे। मैले भन्न खोजेको, हामी साना मसिना कुराहरू पनि हेर्थ्यौँ संसदमा। कहिलेकाहीँ के रमाइलो हुन्थ्यो भन्नुहुन्छ भने एक दिन विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्रीले जनरली आर्थिक विधेयकमा र नीति तथा कार्यक्रम बजेटमा उठेका कुराहरूको जवाफ दिने चलन हुन्थ्यो। संसदहरू बोलिरहेका छन्, मन्त्री हुनुहुन्न। मैले उठेर मन्त्री नभइकन त यो सदन चल्नु हुँदैन भने वास्तवमा उहाँ बाथरुम कता जानुभएको रहेछ, कुदेर आउनुभयो र हतार हतार संसद चलाइयो। कहिलेकाहीँ यस्तो रमाइलो इस्युहरू हुन्थे। एक दिन संसदको जमाना जफ्त भएछ। जमाना जफ्त यो मानेमा भएछ, तपाईँको निर्वाचनमा कोही मान्छे उठ्यो भने त्यो मान्छेले आफ्नो जमाना जफ्तबाट फिर्काउन, धरोटी फिर्काउन लागि खसेको मतको 10% ल्याउनु पर्ने चलन छ। हामी 601 थियौँ, गन्दै गएको 48 जना मात्रै रहेछौँ संसदभित्र। कमसेकम 10% मान्य भएपछि नै संसद चल्ने हो। यो संसदको जमाना जफ्त भयो, त्यसरी चल्नु हुँदैन भने सभामुखले त्यो तुरन्त त्यो संसदलाई तुरन्त फेरि रोकियो।
त्यो त उठाउनु भयो तपाईँले कुरा पनि।
त्यस्ता त्यस्ता बडा रमाइला घोचक रमाइला हुन्थे। र सबभन्दा रमाइलो त इतिहासमै भएको तपाईँलाई अनुरोध गर्छु। एक दिन म शून्य समयमा उठेँ, सभामुख ओन्सरीजी हुनुहुन्थ्यो, अनि उहाँले शून्य समय मलाई दिनुभयो। म जुरुक्क उठेर 1 मिनट समय हुन्थ्यो, म 50 सेकेन्डसम्म नबोलिकन बसेँ। अनि सभामुखले भन्नुभयो, मान्य सदस्य बोल्नुहोस्, मान्य सदस्य बोल्नुहोस्, मान्य सदस्य बोल्नुहोस् भने संसदले बोलेका केही कुराहरू पुरा हुँदैनन्, त्यसैले यो शून्य समय बोल्नुको औचित्य छैन, त्यसैले म ठिङ्ग उभिएको भने समय पनि सकियो। वास्तवमा यति सिम्बोलिक रमाइलो हुन्थ्यो, त्यसले गर्दा जनताको ध्यान आकर्षण हुन्थ्यो। र
अहिलेको संसद, अब मैले आएँ, अहिलेको संसद चाहिँ हेरिराख्नु भएको छ नि त्यसलाई त नजिकबाट, कस्तो पाउनु भएको छ अहिलेको संसदमा मुद्दामाथिको बहस अथवा अन्य?
हेर्छु हेर्छु हेर्छु, त्यो त इन्ट्रेस्ट पनि हुँदो रहेछ, यी इस्युहरू उठिदिए भन्ने लाग्दो रहेछ। तर अहिले म हेरिरहेको छु कतिपय सांसदहरू, अस्ति पनि तपाईँले हेर्नुभयो, जनरली एउटा क्लासमा मान्छे 75% उपस्थित भएन भने जात दिन नपाउने चलन हुँदो रहेछ विद्यार्थीहरू। हामीले पार्लियामेन्टका लागि चुनेका सांसदहरूको काम जनता र सरकारको बिचको पुलको काम गर्नु परोस् भन्ने धारणा हो र त्यही काम पनि गर्नुपर्छ। तर संसदहरू हाजिर गर्ने, टाप कस्ने, क्यान्टिनतिर बस्ने, कहिल्यै नगर्ने, कहिले कोरम नपुग्ने, अनि कहिले सानातिर इस्युहरूमा सांस्कृतिक कार्यक्रमतिरहरू कुदिने, डान्स रेस्टुरेन्टको उद्घाटन गर्न जाने, यो पद्धतिले संसदीय व्यवस्थामाथि जनताको जुन आशा भरोसा थियो त्यो कमजोर हुने सम्भावना हुन्छ हो।
सांसदकै गरिमा घटाइरहेको छ त्यसले।
त्यसैले अहिले झन् इस्युहरू छन्। हेर्नुहोस्, हामीले संविधान 70 वर्ष पछाडि जारी गऱ्यौँ, संविधान मात्र जारी गऱ्यौँ न कार्यान्वयनको बाटोमा छ। हिजो मधेसवादी दलहरूले त्यसलाई मान्नु भएन, आज त्यसलाई स्वीकार गरेर आउनु भएको छ, त्यसलाई मान्ने बनाएका छौँ। यो अवस्थामा यो सदनले नै सबै कुरा गर्न सक्दो र समस्या समाधानहरू, जसले संविधान सभाबाट संविधान बनायो, जसले संविधान कार्यान्वयन गरायो, निर्वाचन गराएर भाग नलिने पार्टीलाई निर्वाचित गरेर सदनमा ल्यायो, सरकारमा ल्यायो, सबै कुरा गर्न सक्दो रहेछ। र अहिंसात्मक क्रान्ति, रक्तहीन क्रान्ति पनि ठुलो हुँदो रहेछ र भन्ने प्रमाणसहित त्यहीँबाट जनताका इस्यु उठाएर कार्यान्वयन गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाण थियो।
गर्नु पर्यो। अहिलेको समयमा नेपाली काङ्ग्रेसको संसदमा भूमिका चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ अलिकति तपाईँलाई अनुरोध गर्छु, हाम्रो पार्टी सभापतिजी हुनुहुन्छ, हेरेँ मैले सबभन्दा कम पार्लियामेन्टमा उपस्थित हुनुभएको छ।
यो चाहिँ एकदम पार्टीगत नभइकन वस्तुनिष्ठ विश्लेषण।
त्यसपछि अर्को पुष्पकमल दाहाल सबभन्दा कम उपस्थित हुनुभएको छ। प्रधानमन्त्रीजी पनि भर्खरै हिजो मात्रै एउटा कार्यक्रममा देखिरहेको छु, कम उपस्थित हुनुहुन्छ। देशका प्रमुख नेताहरू नै त्यहाँ कम उपस्थित भइदिनु भयो भने त्यसको राम्रो मेसेज जाँदैन। त्यो सँगसँगै हाम्रो पार्टीको महामन्त्रीजी अलिक त्यति त्यहाँ त्यति कमै बोल्नुहुन्छ। अर्को हुनुहुन्छ संसदीय दलको उपनेता विजय गच्छेदार, उहाँ पनि कमै बोल्नुहुन्छ। अर्को हुनुहुन्छ पूर्व महामन्त्री प्रकाशमान सिंह, उहाँ पनि जसले जित्नु भएको छ अलिकता त्यति संसदमा बोल्ने खालको बोलिरहनु भएको छैन, बोल्ने खालको नभनौँ, उहाँहरू एकदम अनुभवी बुझेको नेताहरू हुनुहुन्छ। जो हारेका छन् अलिकता टठ्याङ मठ्याङ गर्नेहरू हारे छैन।
हारे उहाँ संसदमा छैन।
त्यसले गर्दाखेरि संसदमा प्रतिपक्षको जुन भूमिका वास्तवमा अहिले भन्नुहुन्छ भने चारैजना होस्, प्रतिपक्षी एकैजना होस्, संसद एकजना प्रतिपक्षी उठ्यो भने पनि चल्दैन तपाईँलाई, संसदीय पद्धति हो। तर जुन मेसेज दिनुपर्ने हो, म एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई 2000 रुपियाँ दिनुपर्छ भनेर शेरबहादुर देउवा पालामा निर्णय भयो। अनि त्यसपछि भूकम्प पीडितहरूलाई थप 1 लाख दिने भन्ने निर्णय भयो। यो सरकार आयो, अहिले एउटा एनजिओले गरेको कार्यक्रममा 32 करोड रुपियाँ खर्च हुँदैछ, तपाईँलाई थाहा छ, न्युज पनि आइसकेको छ। सिएनजिओ आइएनजिओ कार्यक्रमले त्यत्रो दिन सक्ने, सारा नेपाली 65 वर्ष पुगेका नागरिकलाई 2000 दिँदाखेरि 42 करोड रुपियाँ मात्रै खर्च हुन्थ्यो, त्यति दिन नसक्ने। त्यो बेलामा यो दिन्छस् कि दिँदैनस् भनेर चट्ट उभिएर बोल्ने ती भित्रबाट त्यो गरेको भए अझ राम्रो हुन्थ्यो।
यो चाहिँ भएको छैन।
मैले भन्न खोजेको यी इस्युहरू जसरी उठाउनु पर्ने हो, न टाइम दिन नसकेका हुन् साथीहरूले न हो, तर चाहिँ त्यहाँ सबै निधारै बसेका छन् भन्ने छैन। मलाई लाग्छ आगामी दिनमा डेफिनेटली अब आगामी दिनमा मलाई लाग्छ यस्ता इस्युहरू उठ्नेछन् र त्यो संसद भनेको जनताका आवाजहरू उठाउने, पुरा नभएका कामहरू ती मार्फत पुरा गर्नु, मन्त्रीलाई ठिङ्ग्याएर ल्याउने हो।
जस्तो यो कुरामा तपाईँहरूले पनि सजेसन त दिन सक्नुहुन्थ्यो नि त, यो इस्युजहरू उठाउँ भनेर।
समितिहरू हुन्छ, तपाईँलाई अनुरोध गरौँ, अहिले चर्चामा आएका छन् नि, ल तपाईँलाई उदाहरण दिन्छु। हिजै सम्मान्य प्रधानमन्त्रीज्यूको फोटो यी एकदम ठुलो ठुलो गरी काठमाडौँका चोक चोकमा, टावर टावरमा, बिजुलीका खम्बा खम्बामा टाँस्ने काम भएको छ। तर प्रधानमन्त्रीलाई थाहा नहुन पनि सक्छ कतिपय कुराहरू। यो आजदेखि समृद्धिको सुरुवात भयो, नयाँ युगको सुरुवात भयो, मुलुक नयाँ बाटोमा गयो भनेर। तर त्यहाँ कसले गरेको छ त्यो काम तपाईँहरूले हेर्नु भएको होला, एनसेलले प्रायोजन गरेको छ, जसले देश
त्यो त नेपाल सरकारको मन्त्रीज्यूले नै स्पष्टीकरण दिइसक्नु भएको छ, यो ब्याङ्कहरू र निजी क्षेत्रले गरे हो, यसमा साङ्केतिक खर्च छ सरकारको भन्नुभयो हिजो भर्खर।
हो ठिक छ, डेफिनेटली राम्रो काम गर्नुभयो, तर त्यही मन्त्री र प्रधानमन्त्री फोटोको ठाउँमा एउटा मजदुर जसले आज त्यही सुविधा पाउँथ्यो, इँटा बोक्दै गरेको एउटा बालक, नेपालमा यस्तो अवस्थाका बालकहरू छन्, यिनीहरूको सुरक्षाका लागि हामीले यो काम गरेका हौँ, यिनीहरूले पाउनु पर्ने सुविधा हो भनेर इँटा बोक्दै गरेको एउटा काँधमा झोला बोक्दै गरेको स्कुले बालक, इँटा बोक्दै गरेको एउटा बालक, मैले अनुरोध भने अनि त्यो किन तपाईँको एनसेललाई त्यत्रो प्रायोजन गर्न लाउनु पर्यो?
त्यो राख्नु पर्यो,
ब्याङ्कहरूलाई किन त्यो बरु त्यो ब्याङ्कलाई एउटा काहीँ एउटा भत्किएको विद्यालय भवन बनाइदिन लाग्दैन। हिजो मैले सुने झन्डै 10 करोडभन्दा बढी प्रायोजन विज्ञापनका लागि भएको।
त्यो खर्च चाहिँ भएको छ। भनेपछि काङ्ग्रेसले सोचे जति प्रतिपक्षको दरिलो भूमिका चाहिँ निर्वाह गरेको छैन अहिले संसदमा।
तपाईँले भन्न खोजेको अब हामीले इस्यु चाहिँ उठाएका छौँ। हेर्नुहोस्, देश अहिले बडा अप्ठ्यारो अवस्था छ, दुई तिहाईको सरकार छ, सरकारले जे भन्यो त्यही कानुन नियम र संविधान बन्छ। दुई तिहाईले बनेपछि संविधान पनि चेन्ज गर्छ। हामी 1/4 मात्रै छौँ, झन्डै 24% मात्रै संसदमा हाम्रो उपस्थिति छ। भलै तपाईँको समग्र देशभरिको भोटिङ कन्टेस्टमा हेर्नुहुन्छ भने हामी 34% मतमा छौँ। हामी नेपाली काङ्ग्रेस अहिले पनि 34% मतमा छ, तर संसदमा हाम्रो प्रतिनिधित्व 24% मात्रै छ। त्यो 24%ले अहिले गर्न सक्ने केही कामहरू छैनन्, तर 1% नै भए पनि प्रतिपक्षको रूपले मान्नु हो।
त्यो आवाज त उठाउन सक्छ नि जति भए पनि।
हाम्रो भनाइ त्यही हो, आवाज उठाउनुपर्छ र आवाज पनि क्रिएटिभ, जनताका कुराहरू पुरा हुने खालका आवाजहरू, सरकारलाई घचघच्याउने कुराहरू। संसदीय समितिहरू छन्, बाहिर उफ्रिएर सडकमा उफ्रिएर मात्रै पनि नहुन सक्छ। व्हाइट बडीका कुराहरू आएका छन्, विभिन्न कुराहरू आएका छन्। सुनकेसको त्यत्रो चर्चा चल्यो, त्यो त्यत्तिकै सेलाएर गएको छ। सिन्डिकेटका कुराहरू उठे, ती आज चर्चा सेलाएर गएका छन्। तपाईँलाई मैले भन्न खोजेको जे बोलेको छ ती कुराहरू पुरा गर्न सकिएको छैन।
सांसदहरूलाई कतिपय मुद्दामा त डर पनि होला। तपाईँले पनि एउटा प्रसङ्ग लेखा समितिमा उठाउँदा धम्कीसम्म आयो भनेर सार्वजनिक भनेर पनि भएको थियो पहिला, अहिले पनि होला त्यो कुरा त।
हो, डेफिनेटली अहिले पनि आएको छ नि। होइन, त्यो मात्र होइन, तपाईँलाई अनुरोध गरौँ, म चुनाव उठेका बेला तिनै साथीहरू मैले लेखा समितिमा जसलाई मेरो फेरि कोहीसँग तपाईँको उहाँहरूलाई कुनै मुद्दामा फसाउनु पनि थिएन, जोगाउनु पनि थिएन। कागज जे बोल्छ त्यही गर्छ भन्ने पक्षमा थिएँ म। केही मान्छेहरूले के भन्नुपर्छ भने राम्ररी जति केजीको छ त्यति केजीको लड्डु बनाउनुपर्छ, बरु अलिअलि सहयोग गर्छौँ भने त्यसले एउटा त मलाई त घाटा गरेर त मसँग चुनावमा उठ्ने साथीहरूलाई अलिअलि सहयोग पनि पुगिरहेछ।
निर्वाचनको बेला त्यो कुरा पनि आएछ। उठाउनु त उठाउनु भयो तपाईँले त्यो बेलामा, निकै गम्भीर गम्भीर विषयहरू उठाउँदा त्यो भयो।
होइन, उठाउनु मात्र होइन, तपाईँलाई भनौँ आज 33 अरब रुपियाँ एनसेलले तिर्यो नि, त्यो तिर्ने अवस्था थियो। तपाईँलाई अनुरोध गर्छु, त्यति मात्र होइन, एन्फामा भएको भ्रष्टाचारको कुरा 20 वर्षसम्म एउटा मान्छे बसेर रजाइ गरेको कुरा आज एन्फामा परिवर्तन आयो।
मैले त्यही प्रश्न सोधेको थिएँ, तपाईँलाई कुनै एउटा होटलमा मार्ने धम्की पनि दिनुभयो गणेश थापाज्यूले, तत्कालीन अध्यक्षले।
तर म एउटा अनुरोध गर्छु, हामी हिजो राजाहरूसँग पञ्चायतकालमा यति छिटै माननीय मन्त्री अथवा केही पदमा नआए पनि जनतालाई बहुदलीय व्यवस्था, प्रेस स्वतन्त्रता, कानुनी राज्य, मानव अधिकार, जनताका अधिकारहरू आउन् भनेर हिजो होमिएका मान्छे हौँ। बुवा आमाले भनेको कुरा नमानेर हिँडेका हौँ। हिजो हामी बहुदलीय व्यवस्था चाहिन्छ भन्दा बहुदल दिनु हुँदैन भनेर हुइया गर्नेहरू आज हामीलाई राजाले पनि थर्काउँदा नतर्सेका मान्छेहरू एक दुईजना गुन्डाहरूले थर्काउँदा कोही पनि तर्सिँदैन। मैले व्यक्तिगत रूपमा साङ्केतिक रूपमा गुन्डा भने उहाँलाई भन्न खोजेको होइन, तर एउटा कुरा के बुझ्नुपर्छ भने हामी आस्थाका आधारमा आएका मान्छे हौँ। राजनीति फरक हुनसक्छ, बहुदलीय व्यवस्थामा अर्को पार्टीमा लाग्न पाइन्छ, भन्न पाइन्छ, सुन्न पाइन्छ, बहुदलीय अर्को पार्टीमा भोट हाल्न पाइन्छ, तर अरू दिन मिलेर पनि जान सकिन्छ। मेरो भनाइ के हो भने मैले कसैलाई फसाउनु पनि थिएन, मैले कसैलाई तर्साउनु पनि थिएन। तपाईँले हो, त्यति मात्र होइन, तपाईँलाई थाहा छ त्यसो भए सबभन्दा मसँग बढी रिसाउनु पर्ने अहिले मान्यजी हुनुहुन्छ, तत्कालीन मन्त्री, ऊर्जा मन्त्री हाम्रो गेवाली, राधा गेवाली हुनुहुन्थ्यो।
एउटा सांसदको भूमिका निर्वाह गर्नुभयो यहाँले
उहाँ सबभन्दा बढी मसँग रिसाउनु पर्ने।
सोलु कोरिडोरको केसमा।
सोलु करिडोरको कुरामा 27 करोडको बदमासीको कुरामा मैले उठाएर त्यही केस सायद संसदमा उहाँले राजीनामा दिने अवस्था सिर्जना भयो।
अब यो त भयो। अब खतिवडाज्यू, यो चाहिँ अहिले अब सरकारतिर आउँ, सरकारको गतिविधिलाई कसरी हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ यो अवधिमा?
म पूर्वाग्रह नराखौँ, म एउटा केवल नेपाली नागरिक मात्र भएको हैसियतले भन्छु। अहिले म पार्टीको कार्यकर्ताको रूपले तपाईँले मलाई नसोध्नु होला, तर सरकारको हामीले जुन कल्पना गऱ्यौँ, हेर्नुहोस्, एउटा सामान्य कुरा 13 वर्षकी बालिका बलात्कृत हुन्छन् र मृत्यु हुन्छ। मृत्यु भए बापत एउटा अपराधी, एउटा बौला जस्तो मान्छेले देखाइन्छ, यही हो है अपराधी भनेर। होइन, यो अपराधी होइन, अर्कै हुनुपर्छ भनेर पब्लिकले भन्दा गोली ठोकेर धेरै मान्छेहरू मर्छन्। आजसम्म 3-4 महिनासम्म छनक छैन एउटा, हुन त यस्ता केसहरू लाग्ला समय, तर पब्लिकलाई अनुसन्धान गर्ने पनि एउटा दायरा हुन्छ। एउटा पुलिसको एउटा एसपीलाई निलम्बन गर्ने अरे, यदि अपराधी हो भने निलम्बन होइन, कारबाही गरेर मुद्दा चलाएर कारबाही गर्नुपर्छ। म तपाईँलाई
यसको गाँठी कुरा चाहिँ के रहेछ? तपाईँसँग त सूचना स्रोत त छन् नि, यथार्थ के रहेछ यसको?
होइन, म अहिले म यथार्थको बारेमा यो जिम्मा नेपाली जनताको जीवधनको सुरक्षा लिएर बसेको अहिले सरकार हो। के भएको छ उसले जानकारी गराउनुपर्छ। तर मलाई यस्तो हल्का गृहमन्त्रीको जवाफ सुन्दाखेरि मात्रै दुःख लाग्ने हो। उहाँलाई त के लागेको थियो भने नेपाली जनता घाम पानीले चिडचिड भए, पसिनै पसिना आयो, दुःख कष्ट भयो भने त्यो बादलले शीतल देला भन्ने आशा गरेको थियौँ गृहमन्त्रीबाट। तर बादलले न पसिना झार, न असिना झारो, न शीतल दियो, न पानी पार्न सक्यो, उल्टै जनतालाई दुःख दियो। पुँजीवादले गर्दा बलात्कार भएको भन्दा चाहिँ कस्तो ज्ञान भएको मान्छे हुनुहुँदो रहेछ भन्ने चिन्ताको विषय छ।
भनेपछि यो घटनामा सरकारकै तदारुकता कमजोरी देख्नुभयो।
होइन, म सरकारका मान्छेहरू नै संलग्न छन् भनेर फलान नै छ भनेर म भन्न सक्ने आधारहरू छैन। तर एउटा कुरा के हो भने जुन मेहनतका साथ यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्ने हो र अपराधलाई कारवाही गर्नुपर्ने हो, त्यो काममा सरकार लागेन। सतही रूपमा ओठे जवाफ दिने क्या, त्यो प्रधानमन्त्रीले पनि ओठे जवाफले मुलुक चल्दैन। म सुन्दै थिएँ हिजो, अब जनताले सिन्को भाँच्ने काम गरेन सरकारले भन्दा सिन्को भाँच्ने हो र सरकारको काम भन्नुभयो। यो ओठे जवाफ दिने होइन, आफ्नो काम गर्नुहोस् न। हिजो अस्ति चाइनामा तपाईँहरूले थाहा पाउनुभयो होला, 56 किलोमिटरको एउटा पुल निर्माण भयो। 93 वर्षको मान्छे मलेसियामा नयाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो। त्यति मात्र होइन, 1.5 किलोमिटरको एउटा पुल 1.5 वर्षमा तपाईँको फिलिपिन्समा बनेको छ। काम गर्यो भने भाषण गरिरहनु पर्दैन, काम आफै बोल्छ, एउटा शब्दले गर्छ।
यो किन हुँदो रहेछ नेपालमा चाहिँ काम यत्रो वर्षसम्म?
ओ म तपाईँलाई अनुरोध गर्छु, हो म तपाईँलाई अनुरोध गर्छु,
तपाईँहरूले पनि गर्नुभयो, नेपाली काङ्ग्रेसको पनि धेरै लामो समय सरकार चलायो।
हो नेपाली काङ्ग्रेसले पनि गर्न सकेन कतिपय कुराहरू, इस्युगत रूपमा हामी पनि गयौँ।
अब स्थिरता कुरा गर्ने 30 वर्ष पञ्चायतै भयो,
स्थिरता हो भने अहिले पोलिटिकल स्थिरताले मात्रै पनि हुँदो रहेछ। पोलिटिकल अइस्टाब्लिस छ बङ्गलादेशमा, तर विकास निर्माणहरू त्यहाँ धेरै भएको छ, तपाईँले हेर्नुभएको होला बङ्गलादेशमा। तर राजनीति स्थिरता छैन। राजनीति स्थिरता छ फिलिपिन्समा, विकास कम छ। राजनीतिक स्थिरता सधैँ छ, तर विकास भएका छैन कतिपय ठाउँहरूमा। विकास र स्थिरता फरक कुरा हुन्। त्यो नेताहरूमा त्यसको डिटर्मिनेसन पनि हुनुपर्छ। हाम्रा नेताहरू अलि हल्का रूपमा प्रस्तुत हुनुभयो, सबै पार्टीका नेता, मैले काङ्ग्रेस कम्युनिस्ट सबैलाई भन्छु, मङ्सिरदेखि तपाईँहरू पानी जहाज चढ्नुपर्छ भन्ने प्रधानमन्त्री उहाँ नै हो। अब मङ्सिरको आज त मलाई लाग्छ धेरै अगाडिको पनि छ, अहिलेसम्म रूपरेखा छैन। त्यो रियलको कुरा गरिएको छ। म हेर्नुहोस् तपाईँलाई यति अनुरोध गर्छु, एउटा उदाहरण मात्र दिन्छु। सिगाछेदेखि केरुङ आउन 550 किलोमिटर छ, हिमाली रेन्जको बाटो छ। 550 किलोमिटर सिगाछेदेखि केरुङ, केरुङदेखि काठमाडौँ आउन 110 किलोमिटर छ, जम्मा 660 किलोमिटर भयो। 1 किलोमिटर अहिलेको डलर भाउमा, आजको भाउमा है, बाटो बनाउनु पर्यो भने 4 अरब 35 करोड रुपियाँ लाग्छ। 4 अरब 35 करोड 1 किलोमिटर रेलको बाटो हिमाली रेन्ज भएकोले 650 किलोमिटर बनाउन 6 चौको 24, ल तपाईँको भन्नुहोस्, त्यसपछिबाट तपाईँले केही हिसाब नगर्दा पनि 600 3 अरब, 24 र 3ले खरब, 24 3 27 खरब रुपियाँ चाहिने भयो आजको त्यो डलरको भाउमा, आजको डलरको भाउमा।
27 खरब।
त्यो बनाउन घटीमा 10 वर्ष लाग्ला, 10 वर्षपछि डलरको भाउ कहाँ पुग्ने हो? अब 27 खरब रुपियाँ सरकारले दिने, हाम्रो बजेटै वार्षिकै छ थाहा छ, 13 खरब छ। 13 खरब 2 वर्ष राखे नेपाली जनताले केही नखाउँ तलब भत्ता भन्दा पनि त सम्भव छ। चाइनिजले गर्ने हो भने चाइनिजले के का इन्ट्रेस्टमा गर्ने हो? नेपालको जनसङ्ख्या 3 करोड, चाइनाको त एउटा प्रान्तमा 3 करोड हुन्छ। त्यो यहाँबाट त्यत्रो लगानी गरेर बेनिफिट के लिने चाइनाले? यदि सहयोग गर्ने हो भने गरोस्, हामी एकदमै हार्दिकता साथ अनुरोध गर्छौँ, चाइनिज सरकारले नेपाललाई यति ठुलो कन्ट्रिब्युसन दियो भन्ने
भनेपछि अहिले सरकार चाहिँ मुद्दाभन्दा बाहिर छ भन्न खोज्नु भएको।
म मुद्दाभन्दा बाहिर होइन, नबुझिकन नेताहरूले अध्ययन नगरिकन बोल्ने परिपाटी, मैले एउटा नेतालाई भन्न सबैलाई, यसले गर्दाखेरि हामी झन् चिफ हुँदै गयौँ। हामी जे पनि भन्यौँ क्या, देख्नुभयो भने तपाईँले 1 वर्ष अगाडि होइन, ल तपाईँ मलाई जिताउनुहोस्, घर घरमा टक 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 5000 रुपियाँ तपाईँलाई पुर्याइदिन्छु भनेर हाम्रै नेताहरू हुन्। आज 5000 होइन 5 रुपियाँ बढाउन नसकेको होइन हामीले एक वर्षमा। अब त फेरि चर्चा उठ्छ, ढुकुटी चाहिँ समाप्त पारेको रहेछ, कहाँबाट बढाउनु नि भनेर। ए भए त्यो ढुकुटी समाप्त पारेको भए त्यो आइएनजिओको कार्यक्रमलाई किन 32 करोड दिने, किन राष्ट्रपतिलाई अहिले नै 18 करोडको गाडी किन्नुपर्ने? मन्त्रीहरू तपाईँले देख्नुभयो, भूतपूर्व प्रधानमन्त्री एउटा कार्यक्रमको निरीक्षण गर्ने हेलिकप्टरबाट जानुभएको अरे, तल नउत्रिकन माथि माथिबाट घुमेर चट्ट 4 घन्टा फर्केर आउनुभयो।
यो खतिवडाजी, यो किन यत्रो तपाईँले अहिले भनिरहेको कुरा अनि यो चाहिँ अब गैर जिम्मेवारी पनै भनौँ न एउटा, यो चाहिँ किन भइरहेको छ?
हो,
व्यक्तिले चाहेर भएको छ कि व्यक्ति बाध्य छ यसमा?
नेतृत्व मलाई पनि म चाहिँ भयो भने सबै कुरा गर्न सक्छु भन्ने लागेको थियो र लाग्छ पनि। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, ओखलढुङ्गा जिल्ला पहिला भूकम्पग्रस्त जिल्ला थिएन। मेरै पहलमा मैले ओखलढुङ्गा जिल्लालाई भूकम्पग्रस्त जिल्ला धेरै मेहनत गरेँ। अरू साथीहरूले पनि म एउटा उदाहरणका लागि भन्यो, के के नहोला भनियो।
म आउँछु, यो राष्ट्रिय राजनीति सकाएपछि ओखलढुङ्गामा त आउँछु।
पहिला जनताहरूले के भन्यो भने एक घर एक पाल पुर्याइदिए भइहाल्यो नि भने, त्यो पुर्याइयो, हेलिकप्टरबाट पुर्याइयो, केबाट पुर्याइयो, के भयो। अहिले 75 वडा छन्, प्रत्येक वडामा एउटा झन्डै 10 करोडको स्कुल बन्दैछ। तपाईँलाई आज मैले भने हेर्नुहोस्, 10 करोडको 75 7 अरब रुपियाँ त स्कुलको लागि मात्रै जाँदैछ। त्यो पुरा भूकम्प प्रतिरोधात्मक हुन्छ जो एडिबीले गरिदिएको छ, त्यो हाम्रै पहलमा हो। हामीलाई के भ्रम थियो भने एकचोटि फलान ठाउँमा पुगेपछि जे भनौँ त्यही छु मन्तर भइहाल्छ नि भन्थ्यो, त्यो हुने रहेन रहेछ। आज बाटाघाटाका समस्या छन्, खानेपानीका छन्, विद्यालय छन्। हामी ठुला ठुला कुरा गर्छौँ, सानो कुराले रोकिराखेको हुन्छ। यसलाई के गर्नु पर्दो रहेछ भने कर्मचारीहरूसँग कन्फिडेन्सियल विश्वसनीयता लिएर काम गर्नुपर्दो रहेछ। अब अहिले के भ्रम छ भन्नुहुन्छ भने हामीले भनेपछि जे पनि मानिहाल्छौँ नि, न्यायपालिका मान्छ, अर्को मान्छ, कर्मचारी, त्यो भ्रममा हामी पर्नु हुँदो रहेन रहेछ। अहिले सरकारले त्यो विश्वसनीयता लिन सके जस्तो मलाई लागेको छैन।
भनेपछि कर्मचारी तन्त्रमा पनि अडिएको छ कति कुरा चाहिँ, तपाईँको सङ्केत त्यही हो,
डेफिनेटली स्थायी सरकार हो कर्मचारी भनेको। हामी भनेको आउँछौँ जान्छौँ, कुनै दिन राजाको सरकार हेरेका छन् जनताले, कुनै दिन माओवादीको हेरे, कुनै दिन काङ्ग्रेसको हेरे, कुनै दिन माओवादी र काङ्ग्रेसको हेरे, कुनै दिन एमाले र काङ्ग्रेसको हेरे, होइन माओवादी र एमालेको हेरे, अहिले कम्युनिस्ट पार्टीको दुई तिहाईको हेर्दैछन्। जनता सधैँ एउटा बाटोमा एकै ठाउँ उभिएर ठिङ्ग पनि बस्दो रहेन रहेछ र एकै ठाउँ रहँदो पनि रहेन रहेछ।
गतिशील पनि छ। अब यो राष्ट्रिय राजनीतिको बहस गर्दै रहँदाखेरि आगामी यात्रा कस्तो देख्नुहुन्छ सरकारको?
म तपाईँलाई अनुरोध गरौँ, सरकार अरूले परिवर्तन गर्न सक्दैन, प्रतिपक्षीले अहिले सरकार ढाल्ने बनाउने खेलमा लाग्दैन र सम्भावना पनि छैन, दुइटै छ। तर आन्तरिक म्यानेजमेन्ट हुन सकेको छैन। आफ्नै पार्टीका नेता संसदभित्र गएर माझी दाई बचाइदेऊ, डुब्यौँ डुब्यौँ भनेर बिच कोशीको किनारको बिचमा पुगेर कराए जस्तो कराउन थाल्नु भएको छ। अर्को पूर्व प्रधानमन्त्री दिनैपछि म एफएम सेफएम सुन्छु, घर भर्ती गरिरहनु भएको छ। हारेको नेता वामदेवजी हुनुहुन्छ, उहाँ त्यत्तिकै अब म हुँ संविधान के अरे संसदको चाहिँ सारा घोषणापत्र तयार गर्ने, अब कार्यान्वयन गर्ने ठाउँमा म नभइकन हुन्छ भनेर कराउनुहुन्छ। भएको प्रधानमन्त्री अलिकति अप्ठ्यारो असजिलो, उहाँको स्वास्थ्यको कामना गर्छु म, उहाँसँग बोल्ने क्षमता साह्रै राम्रो छ, अध्ययनशील पनि हुनुहुन्छ, ज्ञान पनि छ, तर त्यो कार्यान्वयन गर्न उहाँको टिम मिलेको छैन। मन्त्रीहरू साना साना कुरामा अल्झिनु भएको छ, साना साना कुरामा बोल्न उहाँहरूलाई छिटो बोल्नुपर्ने छ, पपुलारिटी कमाए जस्तो गर्ने, भोलिपल्ट केही नहुने, सपना बाँड्ने, विपनामा केही नदिने प्रवृत्तिले सरकार आफै स्खलित हुँदैछ। यसलाई बचाउनका लागि उहाँहरूले नै पहल गर्नुपर्नेछ। म अरू धेरै कुरा गर्न चाहन्न, तर अरू कसैका कार्डले होइन, जाँदाखेरि आफ्नै कार्डले यो सरकार अनपपुलर हुन्छ।
ठिक छ, यो राष्ट्रिय राजनीतिको बहसपछि अब म अलिकति यहाँलाई ओखलढुङ्गा जिल्लातिरै लिएर जान चाहन्छु। 70 सालमा राम्रो मतान्तरले जित्नुभयो, के के गर्नुभयो आफ्नो कार्यकालमा, के के सम्झिनुहुन्छ?
हो, मलाई एकदम गर्व,
तपाईँलाई प्रतिनिधि बनाएर जनताले के पाए त्यो कार्यकालमा?
मलाई गर्व लागेको छ। मलाई जनताले त्यतिखेर भनेका थिए, त संविधान सभा जा, संविधान बनाएर आइज, एउटा काम तँ गर। दोस्रो काम ओखलढुङ्गाको जिल्लाको विकास निर्माणको एउटा प्रारूप तयार गर भनेका थिए। म निर्वाचित भएँ। पहिलो काम मैले संसदमा तपाईँहरूले पनि देख्नुभयो, कहिले सभामुखमा दुई तिहाईको सही गरेर बुझायौँ, कहिले प्रेसर गऱ्यौँ, कहिले ती अरू पार्टीसँग झगडा गऱ्यौँ, कसैले कुर्सी हान्न आउँदा प्रतिकार गऱ्यौँ। जे जे गर्नुपर्छ त्यो बेला हामी राति नसुतिकन जे जे गर्नुपर्छ संविधान आफ्नो ड्युटी पुरा गऱ्यौँ। संविधान सभाबाट निर्वाचित संसदले त्यति मात्र पुरा गरेन। पहिलो म शपथ ग्रहण नगरिकन ओखलढुङ्गा न तराईसँग टच थियो, न काठमाडौँसँग टच थियो, एउटा पनि पुल थिएन। सोलु ओखलढुङ्गा खोटाङमा झन् 10 लाख जनताहरू त्यसरी बस्नु परेको थियो। सुनकोसीको पुल निर्माण गर्ने कार्य गऱ्यौँ। त्यति मात्र होइन, हामीले लिखु एकवार भन्ने ठाउँ छ, तपाईँलाई थाहा छ। त्यो बाटोमा मैले पहिलोचोटि एउटा नयाँ कामको सुरुवात गरेँ। बहुवर्षीय ठेक्का प्रणालीबाट बाटो खन्ने लिखु एकवारमा आफैले एउटा निवेदन दिएँ। त्यहाँबाट ओखलढुङ्गामा नयाँ काम पहिलोचोटि सुरुवात भएको बहुवर्षीय ठेक्काबाट हो त्यो साँगुटारबाट माथि टार केराबारीको सिरिसेसम्म पुग्ने गरी, जबकि हामी अहिले
लिखु कोरिडोरको त्यो पनि भर्खर भर्खर केही काम रोकिरहेको पनि छ त्यसपालि।
त्यहाँ म अहिले त पैसै गएको छैन कहाँबाट, यो वर्ष एक पैसा पनि छैन। मैले भन्न खोजेको के हो भने नवलपुर भन्ने ठाउँबाट हामी खुर्कोट आउनुपर्थ्यो, खुर्कोटबाट मन्थली जानुपर्थ्यो, मन्थलीबाट धोबी जानुपर्थ्यो, धोबीबाट सिरिसे जानुपर्थ्यो, नवलपुरबाट खुर्कोट, खुर्कोटबाट मन्थली, मन्थलीबाट साँगुटार जानुपर्थ्यो र साँगुटार मात्रै मन्थलीबाट 35 किलोमिटर थियो। जम्मा 17 किलोमिटर नवलपुरबाट चाहिँ हामी साँगुटार पुग्ने बाटो 16 किलोमिटर पुग्ने त्यो एकवार बाटो भएपछि त्यो हुन्छ। र तपाईँहरूले सुन्नुभयो होला धमाधम निर्माण भएको छ, नवलपुरमा एउटा पुल बन्दैछ, करिब करिब अब 1.5 वर्षमा सकिन्छ।
पुल बन्दैछ।
र मैले त्यो काम मैले आफैले 32 करोडको थियो, 22 करोडमा टेन्डर भएर भइरहेको छ। सिरिसेमा यो वर्ष पुल निर्माण भइसक्छ, तपाईँलाई अनुरोध गर्छु।
हुन्छ, अस्ति भर्खर पनि ठेकदार भाग्यो भन्ने कुरा पनि आइरहेको थियो।
सिरिसेको होइन, तपाईँ दुईवटा कुरा छ।
त्यो ठेकदार आएन भनेर पनि
सिरिसेको चाहिँ जसले कन्ट्याक्ट गर्यो मेन मान्छे राम भन्ने दाई हुनुहुँदो रहेछ, उहाँले सब कन्ट्र्याक्टरलाई दिनुभयो एउटा गेल्बु भन्ने मान्छे दोलखातिरकोलाई, त्यो बनाउन गयो। अहिले ती मान्छे जेलभित्र छन्, एकजना रमेश बाहुन भन्ने साथीभाइले बन्दुक लिएर मलाई यति पैसा दिन्छ भने यो पुल बना नभए भनेर बन्दुक लिएर घाँटीमा तेर्छन्, त्यो मुखभित्र त्यो बन्दुक हालिदिएपछि त्यो मान्छे भागेको गयो। त्यो दिनदेखि त्यो मान्छे त्यहाँ फर्केन, त्यो सिरिसेमा फर्किँदै फर्केन।
त्यो सिरिसेमा
मैले एकचोटि तिनलाई बोलाएँ, डीलाई बोलाएर अघिल्लो वर्ष सिरिसेमै एउटा मिटिङ गराएँ। अब यो सक्नुपर्छ भनेपछि स्टिलको ट्रस तयार गर्ने काम भयो। यसचोटि पनि नगर्ने हो भनिसकेपछि ती जसले मेन कन्ट्र्याक्टर हो उनले अब त्योबाट कन्ट्र्याक्ट तोडेर आफैले पुरा गर्ने म भन्दैछु बन्छ।
जस्तो अब बन्छ त्यो सिरिसेको पुल,
र त्यति मात्र होइन, तपाईँलाई अनुरोध गर्दैछु, साँगुटार घोराखोरी ओखलढुङ्गा पश्चिमबाट बाटो लाने काम मैले सुरुवात गरेँ। 75 करोड रुपियाँ छुट्टिएर टेन्डर भएर ढमढम पिचका लागि सानो बाटोबाट अहिले काम भइरहेको छ। त्यतिले पुग्दैन भन्यो। एकचोटि यो बिपी पदयात्रा भन्ने थियो, हामी दुधकोसीदेखि साँगुटारसम्म लिखुसम्म अथवा साँच्चै रामेछापसम्म पुरै हिँडेर आयौँ आफ्नो जिल्लामा। रामशरणजी अर्थमन्त्री हुनुहुन्थ्यो। मैले भने बिपी र मनमोहन हिँडेको बाटो यो कुनै बेला राजाले विराटनगरदेखि यी नेताहरूलाई तर्साएर जेल हाल्दै ल्याएको बाटो, यसलाई अलिक ठुलो बनाइदेऊ न भनिसकेपछि एक्जिम ब्याङ्कको सहयोगमा तपाईँको हाम्रो ठ्याक्कै खुर्कोटभन्दा पारिपट्टिबाट रामेछाप सदरमुकाम हुँदै त्यहाँबाट साँगुटारसम्म र ओखलढुङ्गा आउनुलाई 3 अरब रुपियाँ पैसा, 3 अरब हालेर एक्जिम ब्याङ्कको पैसा हालेर अहिले अफिस र धमाधम काम सुरु, काम धमाधम हुँदैछ, एउटा उपलब्धिमूलक।
त्यो काम चाहिँ हुँदैछ अब
त्यति मात्र होइन, ओखलढुङ्गा जिल्ला भूकम्पग्रस्त जिल्ला थिएन। हामीले भूकम्पग्रस्त जिल्ला बनाइसकेपछि त्यहाँका मान्छेहरूले राहत पाउने कुरा त छँदैछ। त्यति मात्र होइन, स्कुलहरू बन्न थालेका छन्। मैले अघि नै भने एउटा वडामा एउटा 10 करोडको स्कुल बन्नु भने 75 वडा छन्, 7.5 अरब रुपियाँ जान्छ। त्यति मात्र होइन, तपाईँलाई अनुरोध गर्छु, मोलुङ एकवार हामीले संसदहरूले एउटा बाटो रोज्ने चलन सुशील कोइराला पालामा एउटा निर्वाही सांसदलाई एउटा बाटो दिने भन्ने निर्णय गराउनु भयो। विमलेन्द्र निधिजी त्यतिखेर भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। अनि मैले साँगुटार घोराखोरी ओखलढुङ्गा रोजेँ। अहिले 75 करोड पैसा फेरि टेन्डर भएर धमाधम पिचको काम भइरहेको छ। त्यो 3 अरब पछिसम्म सिलौरी घाटसम्म पुग्ने गरी अरू बाटो बन्दैछ पिचका योजनाहरू। मोलुङ एकवार रोजिएको थियो, 5 करोड रुपियाँ थियो, त्यो पैसा सकिएर एक पैसा 1 रुपियाँ पनि यसचोटि छैन। तपाईँलाई अनुरोध गर्छु, त्यति मात्रै होइन, दुधकोसी एकवार बाटो हामीले सोलु लानु पुर्याउनुपर्छ भनेर सुरुवात गरेका थियौँ। 45 करोड त्यहाँबाट काम भएर सोलु दुधकोसी एकवारै एकवार रम्पुवा हुँदै जाँदै थियो। रम्पुवामा पूर्वाञ्चलकै सबभन्दा ठुलो यो ड्याम हाइड्रो पावर एउटा बन्दैछ। त्यसलाई चाहिँ तपाईँको इटलीको एउटा कम्पनीले एडिबीले सहयोग गरेको छ दुधकोसीमा रम्पुवा भन्ने ठाउँमा 1 अरब 43 करोड रुपियाँ योभन्दा अघिल्लै वर्ष छुट्टिएर सबै अध्ययन पुरा भइसकेको छ।
दुधकोसीमा।
त्यो आयोजना ओखलढुङ्गामा सम्पन्न गरिन सकियो भने अब त्यो हाम्रै पालामा पहलमा भइसकेको कुरा हो। अहिले त्यो न दुधकोसी एकवारलाई पैसा छ न त्यो प्रोजेक्टलाई। अस्ति मैले कुलमानजी पनि जानुभएको थियो, हामी गयौँ पनि, हामी सत्तापक्ष प्रतिपक्ष होइन। अहिले विकास निर्माणका बेला चाहिँ हामी सब मिलौँ भन्ने धारणा मेरो छ। म सबैसँग अनुरोध गर्न चाहन्छु।
विकासमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्न, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ तर अस्वस्थ गर्नुहुन्न।
हो, म तपाईँलाई अनुरोध गर्छु, म जुन बाटो गए पनि ओखलढुङ्गा समृद्ध होस् भन्ने बाटोमा जाने, ओखलढुङ्गा उज्यालो होस् बाटोमा जाने, ओखलढुङ्गाका जनताले बेनिफिट लिउन् भन्ने हाम्रो चाहना हो। हामीलाई यो पार्टी र त्यो पार्टीसँग भोटका दिन मतलब गर्ने हो। बहुदलीय व्यवस्थाको सबभन्दा राम्रो सुन्दर पक्ष के हो भने तपाईँ बहुदलवादी हुनुभयो भने तपाईँ एउटा पार्टीमा लाग्न पाउनुहुन्छ, म अर्को पार्टी, उहाँ अर्को पार्टी, उहाँ अर्को पार्टी।
यो विकासको कुरा त भयो। ओखलढुङ्गामा यति तपाईँले अहिले भन्नुभयो धेरै विकास पनि गर्नुभयो, जनताले दिएको दायित्व पनि पुरा गर्नुभयो, तर पछिल्लो संसदीय निर्वाचनमा पराजित हुनुभयो।
सुरुवात भएको छ। हो,
कारण के विश्लेषण गर्नुभयो?
मलाई एक माने मलाई एक मानेमा खुसी पनि लागिरहेछ।
धेरै आउँछ होला यो प्रश्न फेरि तपाईँलाई।
जहाँ जानुहुन्छ तपाईँ चाहिँ हार्नुभएको छ भन्छन्, हारेकोलाई हार्नुभएको छ भन्नु कुरो अचम्म कुरा, हारेकै हो। मैले पहिला आफू पराजित हुने बित्तिकै मैले जब सबै कुरा थाहा पाएँ, जुर्को उठेर गएर जित्ने माननीयलाई एउटा फुलको माला, हो पहिलो मै हो, फर्स्ट म्यान मै हो देशभरिमा।
हामीले समाचार पनि लेख्यौँ तपाईँहरूले खर्च।
म पछाडि विश्वप्रकाशजीले गर्नुभयो, त्यसपछि चन्द्रजी ककर साथीहरूले पनि गर्नुभयो। यो हेर्नुहोस्, राजनीति उच्छृङ्खलता, उदण्डता, असहिष्णुता, अमानवीय व्यवहार भन्ने हामीले यसलाई अन्त्य गर्नका लागि संविधान सभाबाट संविधान बनाएको हो। संविधान बनाइयो, जनतासँग पनि गइयो। तपाईँलाई थाहा छ, ओखलढुङ्गा जिल्लामा हेलिकप्टरमा लगेर गाउँ गाउँमा पैसा दिने, त्यहीँबाट नागरिकता बाँडिदिने, भूकम्पका मान्छेहरू ऋण के अरे पहिलो किस्ता लिन ओखलढुङ्गा जानु नपर्ने बनाए। उल्टो मलाई हेलिकप्टरमा राहतमा रजाइ भनेर ल्याइयो। तर जनताको एक पैसा पनि खर्च नगरिकन मैले आफ्नै पैसाले, आफ्नै तलब भत्ताले, मैले तलब भत्ता होइन त्यो होइन, मैले भन्नु खोजेको त्यो गरियो।
भनेपछि यी गलत प्रचारहरू पनि भयो भन्न खोज्नु भयो अर्थात्
तर जनता के हेर्दो रहेछ भने चुनावको अघिल्लो दिन जसले जहाँ म्यानेज, माइक्रो म्यानेज के अलिकता के पुर्याउन सकिएन, के अब बा पार्टीको आन्तरिकलाई व्यवस्थापन गर्न सकिएन कि, बा प्रतिपक्षको रणनीतिलाई थाहा पाउन सकिएन कि। हुन त दुईटा पार्टी मिलिसकेपछि म पछाडि नै थिएँ, 10,000 भोटले म पछाडि थिएँ।
किन जस्तो अलिकति मैले खतिवडाज्यूलाई यो सोधेँ, त्यो पार्टीको क्यालकुलेसन चाहिँ गर्नुभएको थियो त्यो पहिले।
दुई ए होइन, उनीहरू त भोटमा त अगाडि भएर।
अनि अलिकति ओखलढुङ्गामा केही बुद्धिजीवीहरू हामीहरूसँग संवादमा, अनौपचारिक संवादमा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार छनौट पनि पराजयको एउटा कारण हो भन्छ।
अब मै होइन, मै गलत थिएँ भनेर त सायद नभन्लान् कसैले।
हुन त तपाईँलाई उत्तर दिइराख्न अलिकति कठिन चाहिँ होला। उम्मेदवार छनौट भनेपछि तपाईँले बुझ्नुभयो प्रदेशको उम्मेदवार छनौटमा
प्रदेशमा अब त्यहाँ के भयो भन्नुहुन्छ भने एउटा प्रदेशको साथी अर्को प्रदेशमा आइदिनु भयो, 2 नम्बर प्रदेशमा 1 नम्बरकै साथी आउनुभयो। पहिला पनि विद्रोह भएको थियो, 1 को 2मा आउनु हुँदैन भनेर, यसचोटि पनि विद्रोह भयो, 1800 विद्रोहीले ल्याउनु भयो, म 2600 भोटले हारेको हुँ होइन। तर समस्या के भयो भन्नुहुन्छ भने हामीले अलिकता माइक्रो म्यानेजमेन्ट गर्न सकेनौँ, त्यो पनि पार्टीभित्रको आन्तरिक कमजोरी पनि भयो होला। बाह्य रूपमा बढी कन्फिडेन्सियल भइयो, पब्लिकमा केही नारा यस्ता लागे, एक बाम एक राम भन्ने नारा लागे, आफू त्यसमा पनि साँच्चै इमान्दार साथै साथीहरूले गरेछन् कि क्या भन्ने भयो। भोटको अघिल्लो दिनसम्म त्यो नारा रहेछ, भोटको दिन अर्कै नारा रहेछ, त्यो पनि प्रभाव पर्यो।
भोटको दिन अर्कै रहेछ अरे।
पहिलो गठबन्धन, दोस्रो गाँठबन्धन, तेस्रो गुटबन्धन। गुटले गुट ती तिनवटा कुराले असर गर्यो।
आन्तरिक गुटले पनि असर गर्यो।
तर म ओखलढुङ्गेली जनतासँग अहिले पनि रिसाउने काम गर्दिनँ।
अहिले पनि जान्छ जानुहुन्छ है, निरन्तर गइराख्नु भएको छ।
म जाने कुरा त म हेर्नुहोस् सबभन्दा बढी अहिले पनि हारेपछि जाने मध्ये मै होला। मलाई हेर्नुहोस् यो ठाउँमा भूतपूर्व नै भए पनि सांसद भन्ने ठाउँमा पुर्याउने त जनता नै हुन्, ओखलढुङ्गा जिल्लावासी नै हुन्। मलाई त्योभन्दा प्यारो केही छैन। म आउँछु जान्छु, उहाँहरूकै दुःख सुखमा रहन्छु। चुनाव भन्ने कुरा जित हार भइरहन्छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, आजपछि भोलि हुन्छ, भोलिपछि पर्सि हुन्छ। एक दिन फेरि सम्झे जनताले भने तिनीहरूकै सेवा गरिएला, सम्झेनन् भने पनि जनतासँग रिसाउने काम छैन। मभन्दा योग्य जिल्लाले पाएर काम गर्यो भने मेरा लागि त 4 वर्ष 5 वर्षमा मभन्दा खुसी कोही हुन्न। देख्नुभयो तपाईँहरूले गरेको निर्णय सही रहेछ, जिल्लाले यति उपलब्धि पाए, म तपाईँहरूलाई धन्यवाद दिन आएको छु भनेर मै प्रचार गर्न हिँड्छु। तर मैले गरेका काम पनि सबै रोकिन थाले, बाटो रोकियो, खानेपानीका योजना रोकिए, त्यसपछि पुल निर्माणका कामहरू रोकिए, बजेट गएन भने फेरि मैले जितेका मान्यलाई मैले भन्ने पनि गरेको छु, तपाईँको फोटो बोकेर मेरो घरमा राख्छु, होइन भने तपाईँ घरमा राखेको फोटो झिक्न आउने अवस्था सिर्जना नहोस् भनेर पनि भनेको।
त्यो चाहिँ हेरिराख्नु भएको छ। अब भनिहाल्नुभयो 9 महिना जति माननीयज्यूको, अहिलेको माननीयज्यूको पर्फर्मेन्स कस्तो छ जिल्लामा, राष्ट्रिय महत्त्व तिर्नु जिल्लाको
म कसैका बारेमा केही भन्दिनँ।
केही टिप्पणी केही विश्लेषण त होला नि नजिकबाट,
अब म माननीय भएका मान्छे उहाँ मान्य जस्तो भएर बस्नु भएको छ, त्यति हो मेरो केही कमेन्ट छैन।
यति नै हो। अब ओखलढुङ्गाको मूल सामर्थ्य चाहिँ के देख्नुहुन्छ? यहाँले धेरै राम्रोसँग अध्ययन गर्नुभएको छ,
ओखलढुङ्गाको एउटा समस्या छ हेर्नुहोस्, सिद्धिचरणले चिनाएको ओखलढुङ्गा, व्याकुल माइलाले चिनाएको ओखलढुङ्गा, त्यसपछि बलबहादुर राईले चिनाएको ओखलढुङ्गा, शहीदले म लोकतान्त्रिक आन्दोलनमा सगरमाथा जतिको हाइट भएको ओखलढुङ्गा, र त्यति मात्र होइन सशस्त्र द्वन्द्वमा पनि ओखलढुङ्गा धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, चिनाएको ओखलढुङ्गा।
शहीदहरूले पनि चिनाएको छ त्यो
तर तपाईँलाई थाहा छ ओखलढुङ्गाको होल ओखलढुङ्गालाई चाहिने इन्कम सोर्समध्ये हामीसँग 10% मात्रै अहिले हाम्रो छ, 50-60-90% केन्द्रबाट दिनुपर्ने छ। त्यहाँको कर्मचारीलाई व्यवस्थापन, खानपिन, विकास निर्माणमा हाम्रो इन्कम छैन। त्यहाँ हाइड्रो पावरहरूको सम्भावना धेरै छ। मैले अघि लिखुको भने, अहिले मोलुङको भने, त्यसपछिबाट आएर चाहिँ दुधकोसीको भने, मैले यी तिनवटा ठाउँबाट हाइड्रो पावर राम्ररी लिएर त्यहाँको मान्छेहरूलाई काम दिन सक्यो भने सबभन्दा ठुलो उपलब्धि त्यहाँ हुन्छ।
दुधकोसीको पनि भन्नुभयो।
र अहिले केही सुरुवात पनि भएका छन्। मोलुङमा पनि 7 मेगावाटको अहिले उत्पादन सुरु भइसकेको छ। लिखुको हारे पनि शिलान्यास गरेर हामीले आएका छौँ, त्यो म पनि थिएँ त्यसमा। अहिले काम धमाधम लिखु 4को भएको छ, लिखु 3 हुँदैछ, अलिकता माथितिर लिखु 1 भनेर भएको छ। दुधकोसीको भयो भने एउटा राम्रो तपाईँको इन्कम सोर्स बन्न सक्छ। त्यहाँको एयरपोर्ट अहिले बेकाममा भएको छ, पिच भएको छ, प्लेन चलेको छैन। त्यसलाई पूर्वाञ्चलको एउटा तेल प्रशोधन, सबै फ्लाइटहरू जति जान्छन् तिनीहरू तेल भर्नका लागि विराटनगर जानुपर्ने हुन्छ। सोलु अधिकांश टुरिस्टहरूलाई लिएर जाने फ्लाइटहरू हुन्छ। तेलको सकिहाल्यो भने हेलिकप्टरहरूलाई घुम्नु पऱ्यो भनेदेखि धुम्जटारलाई त्यसलाई बेस आधार मानेर बनाउन सक्यो भने अर्को टुरिज्मको राम्रो पोइन्ट बन्न सक्छ। ती कुराहरू हामीले गर्नुपर्छ। र यो बाहिर भाषण मात्रै गर्ने, काम नगर्ने प्रवृत्ति भयो भने यसले फेरि भोलि घाटा हामीलाई नै छ।
सम्भावना चाहिँ छ त्यहाँनिर विकासको।
धेरै धेरै तपाईँले सुन्नुहुन्छ, तपाईँले सुन्नु भएको छ थोलेदेम्मा भन्ने नेपालका 7वटा सबभन्दा अग्ला हाई टावर मध्येको पर्वत मध्येको एउटा पर्वत थोलेदेम्मा हो। त्यहाँ चाहिँ तपाईँले हामीले 74 सालमा वैशाख 1 गते सम्माननीय राष्ट्रपतिज्यूलाई पनि लिएर गयौँ। मैले त्यसतिर भनेको थिएँ, आजसम्म यो टावर, यो पहाड ओखलढुङ्गाको थियो, आज राष्ट्रपति आएपछि राष्ट्रको भयो, यसलाई चाहिँ निरन्तर पछ्यौरी काम गर्नुपर्छ भन्यो। यो वर्ष त्यसलाई हामीले केही गर्न सक्यौँ। मैले उदाहरणकै लागि भनेको, न 10 लाख बजेट छुट्याउन सक्यौँ, न अर्को कार्यक्रम गर्न सक्यौँ। त्यो भन्नुहुन्छ भने कस्तो नेचुरल गार्डन क्या, यस्तो राम्रो। त्यहाँ चाहिँ हामी गार्डन हुन्छ, फुल त्यहीँ छ, कोही हरियो गुराँस छ, कोही रातो गुराँस छ, कोही सेतो गुराँस छ, बसिरहँ जस्तो। त्यहाँ गएर गाईबस्तुहरू चरेका त्यत्तिकै राम्रो छ। त्यहाँको आकर्षण हेर्दाखेरि डाँफे मुनाल, त्यसपछि मयुरहरू नाचेका हेर्दाखेरि काहीँ नजाउँ जस्तो छ। त्यति सुन्दर ठाउँलाई हामी हो त्यो पऱ्यो।
उनीहरूले पछाडि त पर्यो,
जडीबुटीको त्यत्रै राम्रो ठाउँ छ।
तर यो राजनीतिक पहुँच नभएर त ओखलढुङ्गा पछाडि पर्या त होइन नि, किनकि धेरैचोटि अब मन्त्री पनि त्यहीँबाट बन्नु भएको छ। नेपाली काङ्ग्रेसको त बलबहादुर राई त निकै प्रभावशाली नेता हुनुहुन्थ्यो।
हो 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 हो।
18-19 चोटि उहाँ कार्यवाहक प्रधानमन्त्री पनि बन्नुभयो, गोपाल राई पनि बन्नुभयो, पछि होमनाथ दाहाल पनि बन्नुभयो मन्त्री।
बलबहादुर राईका पालामा पनि एउटा म तपाईँलाई भने होमनाथ दाहाल पनि भन्छु, तपाईँले भनेको कुरा ठिक हो, त्यो भयो।
फेरि राष्ट्रिय राजनीतिमा त्यत्रो शहीदहरू 31 सालको त्यत्रो काण्ड भएर चर्चित पनि हो।
होइन, यो चर्चाले मात्रै हुँदो रहेनछ। हुम्ला पनि चर्चामा होला, जुम्ला पनि चर्चामा होला, तर कहिलेकाहीँ विकास निर्माणमा अलिकता पूर्वको हुम्ला भनेर चिनिन्थ्यो हिजोसम्म ओखलढुङ्गा। तपाईँलाई भनौँ न तपाईँको इन्कम सोर्स थियो, मान्छेहरू भारी बोकेर मात्रै खानुपर्ने थियो। अहिले पनि तपाईँका त्यहाँ हामीले ठुला कुनै पनि राम्रा खालको उद्योग धन्दा निर्माण गर्न सकेका छैनौँ, कुनै खानीहरूको विकास गर्न सकेका छैनौँ, कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। मैले अघि भने हाइड्रो पावरहरूको विकास गर्न सकेका छौँ, नदी नालाको प्रयोग गर्न सकेका छैनौँ, भएको जनशक्ति बाहिर गएको छ तिनीहरूलाई रोजगारीका अवसरहरू दिन सकेका छैनौँ। हामी भाषण गर्न असाध्यै माहिर छौँ, हेर्नुहोस्, सबै बोल्नका लागि काम गर्न अलिक पछाडि छौँ, गर्न सकेको छैनौँ।
भने सम्भावना हुँदाहुँदै पनि गरिएन। अब अलिकति स्थानीय तहको पर्फर्मेन्स कस्तो देख्नुहुन्छ ओखलढुङ्गाको आठवटा सबैको?
अब मलाई अहिलेसम्म हेर्नुहोस्, म भनौँ, मैले भनेको थिएँ एकचोटि, गाउँमा सिंहदरबार गयो भनेर व्यापक हामीले लानुपर्छ, अब पुग्यो भनेको सिंहदरबारको अधिकार गाउँमा पुग्यो भन्ने नभन्दै राजदरबारको दुईजना मान्छे त्यहाँ पुगे, राजा र रानी पुगे त्यहाँ, गाउँपालिकाको अध्यक्ष राजा र रानी जस्तो भएको छन्।
एकदम वस्तुनिष्ठ तपाईँको विश्लेषण।
अनि सिंहदरबार पनि पुग्यो, तर सिंह मात्रै पऱ्यो, फुस्रिने, उफ्रिने, पाफ्रिने, लडाउने, भत्काउने, चिथोर्ने गरो, दरबार पुग्न सकेको छैन। मैले भन्न खोजेको निर्वाचित प्रतिनिधिहरूले अरूलाई अहिले पटक्कै कुनै पनि ठाउँमा, म देशव्यापी रूपमा भन्छु, काठमाडौँको मेयरको नाउँ कति राम्रो छ, विद्या सुन्दर, बाबा विद्या पनि सुन्दर पनि, तर काठमाडौँ जस्तो कुरूप काहीँ भएन, नाउँले काम हुँदो रहेनछ। मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा अहिले जुन उत्साह थियो सिंहदरबार गाउँमा पुग्यो, अब जनताका सबै अधिकारहरू पुरा हुन्छन् भनेर देशव्यापी रूपमा ल तपाईँ भन्छु, गाडी नपुगेका ठाउँमा प्रत्येक गाउँपालिकाले गाडी किनेको छ, प्रत्येक वडा अध्यक्षले मोटरसाइकल किनेका छन्, प्रत्येक धेरै वडा अध्यक्षहरूको डोजरमा कम्पिटिसन छ किन्नमा, कतिपय गाउँपालिकाले आफैले किनेको छ। भनिसकेपछि यो आफ्नो स्वार्थमा बढी केन्द्रित भएको देखियो। यसले पदमा हुन्जेल रमाउन, हँसाउन, खुसी हुन राम्रै गर्छ, पद बाहिर गएपछि फेरि त्यसले बेनिफिट गर्दैन।
त्यो कुरा त्यहाँ सचेत त गराउनु भयो होला नि, स्थानीय तहलाई भन्नुभयो होला नि तपाईँहरूले।
होइन, डेफिनेटली हामी बारम्बार छ, डेफिनेटली भनेका छौँ, तर के हुँदो रहेछ भने निर्वाचित प्रतिनिधिहरूमा एउटा मलाई पनि अरूले यो गर भन्यो भने मेरो आफ्नो खुसी छैन, म गर्दिनँ भन्ने थियो होला, तर मैले अधिकांश बजेट पनि मैले भने तलब भत्ता लिने 4-5 वर्ष म संसद हुन्जेलसम्म गाउँमै दिएको थिएँ। अहिले पनि कतिपय साथीहरूले त्यो गर्नुपर्छ भन्ने छैन, नगर्नुहोस्, खानुपर्छ, गर्नुपर्छ, मेरो त अरू व्यवसायहरू पनि थियो होला।
तर एउटा कुरा केही गर्नु पर्दैन, साना कुरा जनताका साना अपेक्षाहरू पुरा गरिदिनुहोस्, ठुलो काम गर्नु पर्दैन। आएको बजेट पारदर्शी रूपमा ल यो वर्ष यति आएको ट्याक्क राखिदिनु हो, त्यो त्यति हो, केही गरिदिनु पर्दैन।
ट्रान्सपरेन्ट हुनु पर्यो भन्ने कुरा यहाँको।
तपाईँले गाडी किन्ने यति गर्नुभयो, घर किन्ने यति गरिदिनु भयो, अरू ल्याउन ट्याक्क टाँसिएछ, जनता आएर त्यो हेरोस्, तपाईँलाई के गर्नु स्याबास भनेर जान्छ।
अब हामी कार्यक्रमको छलफलको अन्तिम अन्तिम चरणमा पनि छौँ। ओखलढुङ्गा जिल्लालाई एउटा मुख्य योजना छनौट गर्नु पर्यो तपाईँले राम्ररी खतिवडाले भने के योजना छनौट गर्नुहुन्छ?
म अहिले ओखलढुङ्गालाई उज्यालो ओखलढुङ्गा बनाउने र समृद्ध ओखलढुङ्गा बनाउने दुईटा काममा लाग्नेछु। पहिलो काम, आज त्यहाँ धेरै मान्छेहरू नगरपालिकामा पनि 48% मान्छे मात्रै तपाईँको बत्तीको दायराभित्र हुनुहुन्छ, 52% मान्छे टुकी बाल्नु भएको छ, कति सोलर सिस्टममा हुनुहुन्छ। पहिलो मेरो लक्ष्य ओखलढुङ्गामा दुईटा काम हुनेछ, प्रत्येक गाउँ र टोलमा बाटो पुर्याउने, बिजुली पुर्याउने र खानेपानी पुर्याउने। यति पुर्याएपछि स्वास्थ्य र शिक्षाको पहुँच गाउँमा पुर्याएपछि ओखलढुङ्गा साँच्चै जनताले चाहेको ओखलढुङ्गा बन्छ।
एउटा उच्च शिक्षालय पनि बहु पोलिटेक्निक तरिकाको पनि छैन एउटा जिल्लामा।
मैले तपाईँलाई अनुरोध गरेँ,
भर्खर नर्सिङको पढाइ त सुरु भयो मिसन हस्पिटलमा, त्यो पनि धेरै प्रचारबाजी भएको छ अहिले भर्खर।
त्यो पनि अहिलेसम्म तपाईँलाई नो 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 तपाईँलाई अनुरोध गरेँ, त्यो पनि अहिले नै आजकै मितिमा मन्त्रीज्यू केही साथीहरूको इन्ट्रेस्ट थियो त्यहाँ हामी पनि लगानी गर्ने, नगरपालिका, सिटिभिटी र युएम युनाइटेड मिसन टु नेपाल भन्ने संस्था तिनवटा बराबर लगानी गरेर स्वामित्व बराबर लिने भन्नेमा निकै बेर यो अल्मलिएर बस्यो। सिटिभिटीले के भन्यो भने मिसन र तपाईँको सिटिभिटी दुईटाको मात्रै लगानी गरौँ, पाल्पा मोडेलमा जाउँ, यसरी गर्दा राम्रो हुन्छ भन्यो। त्यो कुरामा धेरै साथीहरूले रोकेर बस्नुभयो, प्रचार चाहिँ बेसरी गर्नुभयो। सायद मैले होला त्यहाँको सदस्य सचिवसँग धेरै गरेर युनाइटेड मिसन टु नेपालको टुक सर भन्ने हुनुहुन्छ, टुक हर्जन, उहाँ र म दुई तिनचोटि गयौँ। कतिचोटि लुकेर जानुपर्ने होला, सरकार बा उल्टो काम गरिदिनु हो कि भन्दै, कतिचोटि मन्त्री कहाँ गयौँ, मन्त्री कहाँ छलफल भयो, एमओयु हुनुपर्ने अहिलेसम्म भएको छैन। त्यहाँ चाहिँ तपाईँले भनेको कुरा ठिक हो।
पूर्वाधार त बन्यो, सबै भइसक्यो,
सबै एमओयु आजका मितिसम्म तपाईँलाई इन्टरभ्यू दिँदासम्म भएको छैन। बडा टुक सर यहाँ आउनु भएको छ, प्रचार अहिलेसम्म एमओयु भएको छैन।
प्रचार त भयो त, सञ्चालन भयो हुन धेरै।
कर सहमति भयो, यो मोडेलको सहमति भयो। कुन मोडेलमा गर्ने भन्दाखेरि युनाइटेड मिसन टु र सिटिभिटीको दुईटाको संयुक्त लगानी र दुईटाको नियन्त्रणमा रहेर काम सुरु गर्ने भन्ने एउटा मोडेल तयार भयो। एमओयु अहिलेसम्म भएको छैन,
भनेपछि यहाँको लक्ष्य उज्यालो ओखलढुङ्गा बनाउने नै हो, अब लाग्नु चाहिँ हुन्छ त्यसमा।
कुरै छैन। म चुनाव
कहिलेकाहीँ यो धेरै ठाउँमा देखिन्छ कि चुनाव पराजित भइसकेपछि अलिकति सुरुमा ऊर्जा आउने, पछि थाक्ने पनि हुन्छ।
न तपाईँलाई एउटा कुरा भनौँ, मैले अहिले पनि अस्ति केही दिन पहिला हाम्रो जितेको मान्यले 4 करोड रुपियाँ पाउने दिन थियो, उहाँलाई लगेर 4 करोड फलानु योजना यति फलानु योजना भन्नु, त्यो जोसुकैले जितोस् त्यो मान्यले पाउनु त्यो ठाउँमा जान्छ, केही थिएन। तर केन्द्रबाट कति योजना गयो भन्ने कुरा हो। अहिले मैले त्यही दिन एउटा ऊर्जा मन्त्रालयबाट वैकल्पिक ऊर्जाबाट एउटा निर्णय गरायौँ। हामीले 8 ठाउँमा तलको कोसीको पानी तानेर माथि सिँचाइ गर्ने प्रविधि एक लिफ्टिङबाट एउटालाई झन्डै 2 करोडसम्म पर्ने पनि छन् तपाईँको।
लिफ्टिङ प्रविधिले
पहिला मैले मेरै पहलमा हिले पानीको सोखमटार भन्नेमा दुधकोसीको पानी ल्याएर माथिबाट सिँचाइ गर्ने व्यवस्था गरेका थियौँ, पिप्ले भन्ने ठाउँमा थियो। यसरी मैले चुनाव बेला आफ्नो प्रतिबद्धता जाहेर गरेको थिएँ। पूर्वको कुइबिरमा एक ठाउँ छ, भुल्के भन्ने ठाउँमा छ, त्यसपछि बलखुमा छ, त्यसपछि पलापुमा छ र सिंहदेवीमा। यो ठाउँ ठाउँमा हामीले यो 8 ठाउँमा यसचोटि ओखलढुङ्गा लगाएका छौँ। यो हो त्यहाँबाट निर्णय भइसक्यो।
लिफ्टिङ प्रणाली लाने भन्ने कुरा छ।
अब टोली छिटै गरेर अध्ययन गरेर ल्याएर मलाई लाग्छ 2 महिनाभित्रमा जडान गरिसक्नेछ त्यहाँ। त्यो एउटा उपलब्धि हो।
हुन्छ,
यो मैले भन्न खोजेको चुनाव भनेको टेक्निकल कुरा हारजित हुन्छ, तर जनतामा जाने कुरा रोकिनु हुँदैन। जसुकैले पनि कोही पनि थाक्नु हुँदैन, म मात्रै होइन।
थाक्नुहुन्न।
म अनुरोध गर्छु, बहुदलीय व्यवस्था सुन्दर पक्ष अर्को पार्टीमा लाग्न पाउने हो। चुनावका दिन राम्रा मान्छे रोजौँ, चित्त नबुझे फेरि 5 वर्ष पछाडि आउँछ, कसैलाई लाठी हान्नु पर्दैन, गाली गर्नु पर्दैन, पिट्नु पर्दैन। मन परेको मान्छेलाई ठ्याप्प एक साप लगाइदिनुहोस्, मन नपरेकोलाई केही नगर्नुहोस्। यस्तो राम्रो पद्धतिलाई विकास गरेर लैजाउँ, यही अनुरोध छ।
कार्यक्रम मेरो नगरको अन्तिम अन्तिममा छौँ। कुनै कुनै बेला साह्रै आक्रामक बन्नुहुन्छ, आक्रामक आलोचना पनि गर्नुहुन्छ, त्यो स्वभावगत हो कि जानीबुझिकन हो?
म यो बारेमा
निकै तपाईँको पब्लिक भाषण पनि हेरिन्छ।
म कहिलेकाहीँ के हुँदो रहेछ भने यो मान्छे सधैँ एउटा मोडमा हुँदैन। कहिलेकाहीँ एक खालको उत्साहित मुडमा काहीँ हिँडेको हुन्छ, कहिले कहिले निराशाजनक मुड हुन्छ, काहीँ खुसी हुन्छ, काहीँ हर्ष हुन्छ, काहीँ विस्मत हुन्छ। कुन समयमा के पर्छ, कहिलेकाहीँ आक्रमण गर्नुपर्ने ठाउँमा आक्रामकै हुन्छ। नभएदेखि म सहिष्णुताको असाध्यै पक्षपाती हुँ। अर्काको आलोचनाभन्दा बरु आफ्नो आलोचना होस्, सत्य कुरा बाहिर आओस् भन्ने पक्षको मान्छे हुँ।
हुन्छ, यहाँको समयको लागि धन्यवाद। दर्शकहरू, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। आज हामीले नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँहरू हामीसँग सिधै जोडिन चाहनुहुन्छ भने www.kapanonline को पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ वा हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजका अतिथि रामहरि खतिवडाज्यूको साथमा पुण्यराज पुडासैनी बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्।